हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू कथा श्रवण गर्दै हुनुहुन्छ ब्रह्माण्ड महापुराण। भक्तवृन्द, तपाई हामी श्राद्ध कल्पमै छौँ। त श्राद्ध कल्प हामीले ब्रह्माण्ड महापुराण अन्तर्गत श्रवण गर्दैछौँ भक्तवृन्द। अब आज हामीले विशेष यहाँ महत्त्वपूर्ण अध्यायमा प्रवेश गर्दैछौँ। सर्वप्रथम मङ्गलाचरण गरौँ, पितृको नै स्मरण गरौँ आज पनि, किनकि पितृलाई प्रसन्न बनाउने यी ज्ञानवर्धक र प्रेरणादायी तपाई हामीलाई आजको भागमा पनि प्राय जहिले काम लाग्ने एकदम व्यावहारिक शास्त्रसम्मत केही ज्ञानका कुराहरू रहेका छन्, जसलाई श्रवण गरौँ। सर्वप्रथम मङ्गलाचरण गरौँ। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। भक्तवृन्द, अब आज लसुन र प्याजको रहस्यको बारेमा बुझ्नेछौँ। श्राद्धमा वा भगवानको पूजामा लसुन र प्याज किन प्रयोग गरिँदैन, यी वस्तुहरू कसरी उत्पत्ति भएका हुन्, अनि श्राद्धमा के चढाउने के नचढाउने, सामाको चामल र उखु किन पितृलाई यति धेरै मनपर्छ, अनि राजमा फलाम र कालो अन्न किन चढाउनु हुँदैन अथवा कालो चिज श्राद्धमा किन चढ्दैन। यस्तै प्रकारले शास्त्रले लुगा नलगाउनेलाई मात्र नाङ्गो भनेको छैन। त्यसो भए साँचो अर्थमा नाङ्गो को हो जसले श्राद्ध हेर्न पनि मिल्दैन? अनि शौच भनेको सरसफाई र सुतकको नियमका बारेमा यहाँ बताइएको छ। घरमा बच्चा जन्मदा वा कोही मर्दा कति दिन सुतक लाग्छ, कुकुर र सुँगुरले श्राद्ध किन हेर्नु हुँदैन। अब यी प्रसङ्ग आजको भागमा हजुरहरूले बुझ्नुहुनेछ। आउनुहोस् भक्तवृन्द, अब यहाँ हामी पितृहरूलाई खुसी पार्ने यो शुद्धता र पवित्रताको अद्भुत ज्ञानतर्फ अगाडि बढौँ। ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर शुचि। त अघिल्लो अध्यायमा हामीले महान तीर्थहरूको महिमा श्रवण गर्यौँ। अब देवगुरु बृहस्पतिले आफ्ना पुत्र संयुलाई श्राद्धमा चाहिने पवित्रता, शौच, खान हुने र नहुने कुराहरू र सुतकका नियमका बारेमा सम्झाउँदै भन्नुहुन्छ, बाबु, हे पुत्र, श्राद्ध कहिले पनि राति गर्नु हुँदैन नि, रातिको समयमा श्राद्ध गर्नु हुँदैन। तर यदि सूर्यग्रहण वा चन्द्रग्रहण लागेको छ भने ग्रहण लाग्ने बित्तिकै राहुको दर्शन हुन साथ सबै काम छोडेर श्राद्ध गरिहाल्नुपर्छ। ल हेर्नु है, कस्तो कुरा आयो यहाँ, बुझ्नु। अब ग्रहण पनि नजिक हुँदैछ, ब्रह्माण्ड महापुराणले यी कुराहरू भने, बुझ्नु। त श्राद्धको समयमा चाहिँ, त ग्रहणको समयमा पनि श्राद्ध त गर्नु भने, तर हेर्नु श्राद्धको समयमा फेरि जोसुकै गुरुहरूले दान पनि त लिनुहुन्न, त्यो पनि कुरा छ भक्तवृन्द। यी धेरै कुराहरू छन् भक्तवृन्द। जसले ग्रहणको बेला श्राद्ध गर्दैन ऊ हिलोमा फसेको गाई जस्तै दुःख पाउँछ, तर जसले गर्छ ऊ हिलोमा फसेको गाई जस्तै दुःख पाउनु पर्दैन। पापको सागरबाट डुङ्गामा तरे झैँ सजिलै पार हुन्छ, यसरी बताइएको छ। त श्राद्धमा सावा, श्यामकको चामल र उखु इक्षु अत्यन्त पवित्र मानिन्छ भक्तवृन्द। यसको पछाडि एउटा रोचक कथा छ। प्राचीन कालमा देवराज इन्द्रले विश्वकर्मा त्वष्टाले नाइ नाइ भन्दा भन्दै पनि बल जबरजस्ती सोमरस पिएका थिए। सोमरस पिउन साथ इन्द्र बेहोस भएर पृथ्वीमा लड्न पुगे। त्यसबेला उनको मुखबाट जुन रस भुइँमा पोखियो त्यसबाट सावा धान उत्पन्न भयो र उनको नाकबाट जुन रसको थोपा खस्यो त्यसबाट उखु पैदा भयो। ल हेर्नु है।
त यसरी देवताकै अंशबाट उत्पन्न भएका हुनाले सामाको चामल र उखु रस पितृहरूलाई अत्यन्त मनपर्छ। यसले पितृहरूको सबै कामना पूरा गर्दछ, यसरी बताइएको छ भक्तवृन्द। त श्राद्धमा के चढाउने के नचढाउने, लसुन प्याजको जन्मको रहस्यको बारेमा यहाँ ब्रह्माण्ड महापुराण अनुसार बताइएको छ। श्राद्धमा कालो तिल, कालो मास, मुगी, साना दाना भएको चामल, प्रसादीका जस्तै केसर, बेल, अमला, कटहर, अनार, खजुर, आँप, कमलको जरा, नरिवल, मरिच अत्यन्त श्रेष्ठ मानिन्छ। तर फलाम, राजमा, सिमी र कुनै पनि कालो अन्न श्राद्धमा प्रयोग गर्नु हुँदैन, यहाँ यसरी बताइयो। त भक्तजनहरू, श्राद्धमा पूजामा लसुन, गाजर, प्याज किन प्रयोग हुँदैन? बृहस्पति गुरुले यसको रहस्य खोल्दै यहाँ भन्नुहुन्छ, प्राचीन कालमा देवता र असुरहरूबीच भयङ्कर युद्ध भएको थियो भक्तवृन्द। त्यस युद्धमा देवताहरूको बाण लागेर दैत्यराज बलिको शरीरबाट रगतको थोपाहरू भुइँमा खसेका थिए। तिनै दैत्यको रगतका थोपाहरूबाट लसुन, प्याज र गाजर आदि रस गन्धहीन वस्तुहरू उम्रेका हुन्, यसरी यहाँ बताइएको छ। सरैस्तु वीक्षता दङ्गात् पतिता रक्तबिन्दवः तत एतानि जातानि लसुनादीनि सर्वशः। अब काहीँ काहीँ हजुरहरूले सुन्नुभएको होला कि जब स्वरभानु नाम गरेको राक्षसको शिर छेदन भयो नि समुद्र मन्थनको समयमा चाहिँ तपाईँको जब स्वरभानु नाम गरेको राक्षसले अथवा राहु भनौँ भक्तवृन्द, उसले अमृत पियो झुक्क्याएर सूर्य र चन्द्रको बीचमा पसेर, होइन र? हो, त्यतिखेरै पिउने बित्तिकै भगवानले शिर छेदन गर्नुभयो र उसको रगत पृथ्वीमा झर्यो, अमृत सहित झर्यो, बुझ्नु भए कारणले गर्दा लसुन र प्याज उत्पत्ति भएको भन्ने प्रसङ्ग पनि हजुरहरूले सुन्नुभएको होला। तर ब्रह्माण्ड महापुराणमा यसरी बताइएको छ, सरैस्तु वीक्षता दङ्गात पतिता रक्तबिन्दवः। ल, यहाँ त प्रमाणसहित छ हेर्नु। दैत्यको रगतबाट उत्पन्न भएका कारण र यसमा अत्यन्तै तामसिक गन्ध आउने हुनाले यी वस्तुहरू देवकार्य र पितृकार्यमा पूर्ण रूपले वर्जित छन्। यसैगरी भेडा, बाख्रा वा ऊँटको दुध अनि रजस्वला भएकी स्त्रीले छोएको अन्न र कुकुर वा सुँगुरले हेरेको खाना श्राद्धमा कहिले प्रयोग गर्नु हुँदैन। भनेको रजस्वला पनि बार्न पर्दछ। यी कुराहरू यहाँ रहेका छन्, त्यो प्रयोग गर्नु हुँदैन। त अब नाङ्गो मानिस को हो भन्ने प्रसङ्गमा यहाँनिर बताउनुहुन्छ। श्राद्ध हेर्न नहुने व्यक्तिहरू, बृहस्पति गुरु भन्नुहुन्छ, श्राद्ध भइरहेको ठाउँमा असभ्य, पापी र नाङ्गा मानिसहरूलाई हेर्न दिनु हुँदैन। कोही पनि नाङ्गो मान्छेले श्राद्ध गर्दै गरेको हेरे भने, यदि उनीहरूले हेरे भने त्यो के हुन्छ त? के हुन्छ अरे त भन्दा त्यो श्राद्धमा दिएका पदार्थहरू पितृसम्म पुग्न पाउँदैन, रोकिन्छ अरे बाटैमा, जान पाउँदैन, त्यहाँबाट उता शक्ति कम भएर जान्छ। बृहस्पति गुरु भन्नुहुन्छ त्यो समयमा यी कुराहरू। अब त्यतिखेरै छोरा संयुले अचम्म मान्दै सोधे, हे भगवान, हे पिता, लुगा नलगाउनेलाई त नाङ्गो भनिन्छ होइन र? हजुर के भन्दै हुनुहुन्छ? तर यहाँ हजुरले कस्तो नाङ्गोको कुरा गर्नुभएको हो भन्नुभयो यहाँ, बुझ्नु। अब नाङ्गो मानिसले छोएको हो भनेर बृहस्पति गुरुले भनेपछि छोराले संयुले सोधे, पिताजी नाङ्गो भनेको लुगा नलगाएको मान्छे होइन र, कस्तो हो त? बृहस्पति गुरुले अत्यन्तै सुन्दर उत्तर दिनुभयो, सर्वेषामेव भूतानां त्रयी संवरणं स्मृतम् ताम ए त्यजन्ति सम्मोहात् देवै नग्नादयो जनः। हे पुत्र बाबु, यो संसारमा नि मानिसको असली वस्त्र भनेको वेद हो, बुझ्नु है। नाङ्गो कसलाई भनेको छ? लुगा नलगाउनेलाई नाङ्गो भनिन्छ कि के नहुनेलाई नाङ्गो भनिन्छ? अब यहाँ राम्रो कुरा आयो। संसारमा मानिसको असली वस्त्र, असली लुगा भनेको वेद अरे, बुझ्नु।
वेद भनेको ज्ञान पनि हो, हैन? त ऋग्वेद, यजुर्वेद, सामवेद र धर्म बुझ्नु। त वेद भनेको ऋग, यजुर, सामवेद अनि धर्म हो। वस्त्र भनेको अर्को के अरे? धर्म पनि हो अरे। जसले अज्ञानवश धर्म र वेदलाई मान्दैन भने, जसले मातापिता र गुरुको निन्दा गर्छ भने, जो नास्तिक छ र जसले आफ्नै वेद धर्मलाई छोडेर अरूको पाखण्डी धर्ममा लाग्दछ भने, बुझ्नुहोस् है, यहाँ नाङ्गो कसलाई भनेको छ र कस्ता व्यक्तिले श्राद्ध दिएको भने अपवित्र हुन्छ भन्ने कुरा यहाँ बताइयो। भनेको बुझ्नुभयो? आफ्नो वेद शाखा सूत्र धर्मलाई छोडेर अरूको धर्म पाखण्ड, अरूको त धर्म, अब वैदिक सनातन धर्मभन्दा त अरू त सबै पन्थ हुन् एउटा, हेर्नु, अरू सबै सम्प्रदाय पनि हुन्। त बुझ्नु त ती व्यक्तिहरू शास्त्रको दृष्टिमा साँचो नाङ्गो हुन्। साक्षात अर्थमा वेद र धर्म छोडेर पाखण्ड धर्ममा लागेका व्यक्तिलाई शास्त्रले नाङ्गो हो भनेर बताएका छन्। त्यसैले त्यस्ता नास्तिक धर्म विरोधी कृतघ्न गुरुपत्नीगामी गुण भुल्ने व्यक्तिलाई श्राद्धको अन्न हेर्न समेत दिनु हुँदैन, श्राद्ध गरेको हेर्न दिनु हुँदैन। ल हेर्नु, अब अर्को कुरा यहाँ आयो, नाङ्गो कसलाई भनिन्छ भन्ने कुरा बुझ्नुभयो। अब अर्को कुरा छ यहाँ, शौच र भनेको शौच भनेको सरसफाइ र सुतकको नियमका बारेमा यहाँ बताइएको छ। श्राद्ध गर्दा बाहिरी र भित्री दुवै पवित्रता चाहिन्छ। बाहिर चाहिँ हामी हेर्दा चिटिक्क छौँ भक्तवृन्द, तर भित्र चाहिँ कस्ता छौँ? कस्ता हो कस्ता होइन त। ल हेर्नु, अनि भित्र चाहिँ एकदम ठिक छौँ तर बाहिरी पनि अपवित्र छ भने त्यसलाई पनि मानिँदैन। त्यसैले भित्री पनि र बाहिरी पनि पवित्र हुन जरुरी छ, बुझ्नु। त मानिसले दिशा पिसाब गर्दा घरबाट पर हेर्नु अलिकति दूरीमा गएर दक्षिण पश्चिम दिशातर्फ गर्दछन्। हुन त अब आजभोलि त घरभित्रै सबै टोयलेट हुन्छ, हेर्नु सबै कुरा, तर सफा राख्नुपर्छ, बुझ्नु। टोयलेट गन्दा आउने हुनु हुँदैन, बुझ्नु, सफा हुन पर्यो नि। त दिशा गर्दा कहिले पनि सूर्यको सम्मुखतिर फर्कनु हुँदैन, बुझ्नु। दिशा गरेको गृहस्थीले 15 पटक र वानप्रस्थीले 10 पटक माटो लगाएर हात धुनु पर्दछ। भक्तवत्सल भगवानको जय। बुझ्नुभयो? भनेको दिशा गर्दा कहिले पनि सूर्यको सम्मुख, सूर्यको अगाडिपट्टि फर्किनु हुँदैन, सूर्यतिर हेरेर दिशा गर्नु हुँदैन। त्यसैले भर्सक पूर्व फर्किएको टोयलेटभन्दा उत्तर फर्किए भनेको आफू उत्तर फर्किएर दिशा गर्न राम्रो हुन्छ। यस्ता कुराहरू छन् नि त। त दिशा गरेपछि गृहस्थीले 15 पल्ट, वानप्रस्थीले 10 पल्ट माटो लगाएर हात धुनु पर्दछ। अब आजभोलि त साबुनको कुरा आइसक्यो होइन र। त गोडा धुनुपर्छ, आचमन गर्नुपर्छ। यदि घरमा कसैको मृत्यु भयो वा बच्चा जन्मियो भने सुतक आशौच लाग्दछ। शास्त्र अनुसार सुतकको नियम यहाँ बताइएको छ, बुझ्नुहोला। त 12 दिन कम्तीमा पनि बार्नु पर्दछ, यसरी बताइएको छ। 12-13 दिन अवश्यमेव बार्नु पर्दछ। रजस्वला भइसकेपछि चौथो दिनमा नुहाएपछि रजस्वला भएकी स्त्री शुद्ध हुन्छिन्। त्यस पछाडि यस्ता प्रकारले बताइएको छ, कुकुर मार्ने, लास बोक्ने र सुत्केरीलाई छोएमा पनि नुहाउनुपर्छ, बुझ्नुहोला है। कसैले कुकुर मारेका छन् भने उसलाई छोयो भने पनि आफू अपवित्र भइन्छ। लास कहीँ मलामी गइयो, लास बोकेका छन् र उसलाई छोइयो भने पनि आफूले नुहाउनु पर्दछ, बुझ्नुहोला। सुत्केरीलाई छोएपछि पनि आफूले नुहाउनु पर्दछ र माटोले शरीर शुद्धि गर्नुपर्दछ, यस्ता प्रकारले बताइएको छ। सुतजी कथाको अन्त्यमा यहाँ यो अध्यायको कथाको अन्त्यमा भन्नुहुन्छ, शौचेन मोक्षं कुर्वाणः स्वर्गवासी भवे नरः। जसले यसरी बाहिरी शरीरको सरसफाई र भित्री मनको पवित्रता शौच राखेर नियमपूर्वक श्राद्ध गर्दछ भने उसले मृत्यु पछाडि नर्क जानु पर्दैन, उसले मोक्षलाई समेत प्राप्त गर्छ, नभए सिधै स्वर्ग मात्रै भए पनि पुग्छ। तर जो व्यक्तिले सरसफाइमा ध्यान दिँदैन, अपवित्र रहन्छ, धर्ममा शङ्का गर्छ नि, गुरुले भनेको कुरा यो हो कि होइन होला भनेर शङ्का गर्छ र ती कुराहरू गर्दैन भने बुझ्नु होला। अब यो मैले बताएको होइन, ब्रह्माण्ड महापुराणले बताएको कुरा हो, आफै हेर्नु होला पल्टाएर बुझ्नु। धर्ममा शङ्का गर्छ, गुरुले बताएका कुरामा शङ्का गर्छ, यो होइन कि, गुरुले कहिले पनि झुटो कुरा बोल्ने कुरो हुँदैन। हेर्नु, यो चाहिँ खराब तपाईँलाई बाटोमा लगाउने कुरो पनि हुँदैन, बुझ्नु। अब हुन त आजभोलि विभिन्न कुराहरू भइरहेका छन् होइन संसारमा, तर पनि गुरुको र धर्मको कुरामा शङ्का कसैले गर्छ, वेदको कुरामा शङ्का कसैले गर्छ भने उसले गरेको कुनै पनि कर्म लाग्दैन, उसको श्राद्ध पितृले पनि प्राप्त गर्दैनन्, पिशाच र राक्षसले खाइदिन्छन् अरे ती कर्महरू, ती हामीले गरेको पुण्यहरू, बुझ्नुभयो? यसरी बताइएको छ। त्यो हामीले गरेको पुण्य नि पितृका लागि श्राद्ध गरेको कुरा पनि पिशाच र राक्षसले खान्छन् अरे, पितृले पाउँदैनन् अरे। यदि धर्ममा शङ्का गरियो भने त्यही भएर हामीले अन्तिममा भन्छौँ नि, ब्राह्मण वचनात् परिपूर्णमस्तु। हे गुरुजी, हजुरले जे जस्तो गर्नुभएको छ हजुरको वचन अनुसार त्यसैमा म विश्वास छु, दिनेवाला उपरवाला हुनुहुन्छ भनेर अन्तिममा हामी भन्छौँ नि, होइन र? कर्म गरिसकेपछि भक्तवृन्द, त्यसैले यदि त्यहाँ शङ्का भइगयो भने त्यतिखेर हामीले गरेको फल लाग्दैन अरे, बुझ्नु, त्यतिखेर लाग्दै लाग्दैन। यस्ता कुराहरू छन्। अब यहाँ त्यति मात्रै होइन, नलाग्ने कुरा त एउटा भयो, मृत्यु पछाडि फेरि ती शङ्का गर्ने व्यक्ति पन्छी अथवा म्लेच्छ योनिमा जन्मनुपर्छ। यसरी यहाँनिर बताइएको छ भक्तवृन्द, हजुरहरूले सुन्नुभयो। यसरी 14 अध्यायमा लसुन प्याजको रहस्य, साँचो अर्थमा नाङ्गो मानिस को हो, श्राद्धमा चाहिने सम्पूर्ण शुद्धता र अद्भुत ज्ञानका बारेमा हजुरहरूले बुझ्नुभयो आदरणीय भक्तवृन्द। अब ज्ञानवर्धक अध्यायमा अझै हामी अगाडि यहाँ बढ्दैछौँ। अब यो अध्यायमा फेरि हामी अर्को अध्यायमा प्रवेश गऱ्यौँ, 15 अध्यायमा श्राद्धमा कस्ता ब्राह्मणलाई बोलाउने अब यहाँ आएको छ भक्तवृन्द। ब्रह्माण्ड महापुराणले नि धेरै ज्ञान हामीलाई दिइरहनु भएको छ। के जनै लगाउने बित्तिकै सबै ब्राह्मण श्राद्ध खान योग्य हुन्छन् त? हुन्छन् कि हुँदैनन् त? शास्त्रले कस्ता ब्राह्मणलाई पंक्ति पावन, पंक्ति नै पवित्र पार्ने भनेर भनेका छन् त? अनि कस्ता ब्राह्मणलाई बोलाउन हुँदैन श्राद्धमा, कस्ता ब्राह्मणलाई श्राद्धमा खुवाउँदा पितृहरूले त्यो अन्न पानी खाँदैनन् र उल्टै श्राद्धकर्तालाई नै पाप लाग्छ। र पंक्ति दूषक को हुन् त? यहाँ अब यो अध्यायमा हामीले बुझ्नेछौँ र अतिथिको महिमा यहाँ हामीले बुझ्नेछौँ। श्राद्धको दिन नबोलाइकन भनेको श्राद्धको दिनमा नबोलाइकन घरमा आइपुगेका अतिथिलाई खुवाउँदा कुन कुन ठुला यज्ञको फल मिल्दछ, यसका बारेमा हामीले यहाँ बुझ्नेछौँ। यस्तै प्रकारले जुठो अन्नको नियम, श्राद्ध गरिसकेपछि बचेको जुठो अन्न कसलाई दिनुहुन्छ र कसलाई दिनु हुँदै हुँदैन। आउनुहोस्, पितृहरूको उद्धार गर्ने यो ब्राह्मण परीक्षाको अद्भुत कथा छ आज। फेरि यहाँ हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा छ। त अब यहाँ ब्राह्मणलाई बोलाइने परीक्षाको बारेमा कस्ता ब्राह्मणलाई दान दक्षिणा दिने भनेर सम्झाउँदै हुनुहुन्छ। यहाँनिर सुतजीले भन्दै हुनुहुन्छ नैमिषारण्यवासीहरूलाई र बृहस्पति गुरु पनि भन्दै हुनुहुन्छ, हे ऋषिहरू, सामान्यतया ब्राह्मणहरू जन्मिँदै पवित्र भएका हुन्छन्। हुन त सामान्यतया यदि उनीहरू सच्चा ब्राह्मण हुन् भने जन्मिँदै पनि पवित्र त हुन्छन्। त्यसैले उनीहरूको सधैँ परीक्षा वा शङ्का गरिरहनु त पर्दैन। तर पनि देवकार्य, यज्ञ र पितृकार्य श्राद्ध, देवकार्य भनेको के हो? यज्ञ, र पितृकार्य भनेको श्राद्धमा भन्ने जो कुराहरू छन् अथवा त्यसमा भने ब्राह्मणको परीक्षा अनिवार्य छ, बुझ्नुहोला। न मीमांस्याः सदा विप्रः पवित्रं हेतदुत्तमं दैवे पित्रे च नियतं श्रूयते वै परीक्षणम्। बुझ्नु है, ब्राह्मण जन्मिँदै पवित्र होलान्, आफ्नो ठाउँको कुरा भो, पवित्र हुन्छन्, ठिक छ। तर देवकार्य कुनै पनि यज्ञहरू गर्दैछौँ हामीले, पितृकार्य श्राद्ध गर्दैछौँ भने त्यहाँ ब्राह्मणको परीक्षा अनिवार्य छ। ब्रह्माण्ड महापुराणले यसरी भन्छन्।
अब हामी यजमान नै कस्ता छौँ भने ए भइहाल्छ नि, चलिहाल्छ गुरुजी, भइहाल्छ, जस्तो भए पनि त हामीलाई चलिहाल्छ भन्छौँ। हेर्नु है, जुन ब्राह्मणमा दोष देखिन्छ उसलाई श्राद्धमा बोलाउनु हुँदैन। तर याद राख्नुहोस्, श्राद्धको दिन नचिनेको अपरिचित ब्राह्मणलाई बोलाएर उसलाई अपमानित गर्दै परीक्षा लिनु पनि महापाप हो। फेरि बुझ्नु, अब दुईटा कुरा आयो यहाँ। हेर्नु, शास्त्रले नि जहिले पनि हामीलाई धर्ममा पारिदिन्छन्, बुझ्नु, तर यसबाट निचोड हामीले निकाल्नुपर्छ। त श्राद्धमा पहिले बोलाउँदैखेरि हामीले चाहिँ अथवा कुनै पनि यज्ञ गर्न बोलाउँदैखेरि चाहिँ हामीले सही बोलाउनुपर्छ अरे। बोलाइसकेपछि घरमा आइसकेपछि फेरि अपमान चाहिँ गर्नु हुँदैन र घरमा आइसकेपछि चाहिँ परीक्षा लिनु हुँदैन अरे। पहिल्यै बरु कतैबाट खोज अनुसन्धान गरेर कहाँ के कसो भनेर आफूले बुझ्ने, तर भइसकेपछि है, गुरु मानिसकेपछि त्यस पछाडि चाहिँ परीक्षा लिन हुँदैन, बुझ्नु, यसरी बताइएको छ। त्यसैले आफूले पहिले नै राम्ररी चिनेको आचरणवान ब्राह्मणलाई मात्र आमन्त्रण गर्नुपर्दछ, बुझ्नु। घरमा आइसकेपछि अथवा गुरु मानिसकेपछि अब त्यहाँ परीक्षा गर्नतिर लाग्नुभयो भने आफू नरक जाने बाटो हो। अब कसरी हामीले बुझ्न पर्यो त भन्दा देवकार्य पितृकार्यमा परीक्षा गरेर मात्र ब्राह्मणलाई बोलाउनु, तर बोलाइसकेपछि घरमा आइसकेपछि अनि गुरु मान्दा गुरु परीक्षण गरेर मान्नु, अब मानिसकेपछि फेरि अपमान गर्न पाइएन। त्यस्ता कुराहरू छन्। भक्तवत्सल भगवानको जय। भक्तजनहरू कहिलेकाहीँ भगवान र सिद्ध पुरुषहरूले नै ब्राह्मणको भेषमा नि पृथ्वीमा घुमिरहेका हुन्छन् अरे, बुझ्नु। साह्रै राम्रो कुरा यहाँनिर बुझ्नुपर्ने कुरा छ। नजाने कुन भेषमा भगवान मिल्नुहुन्छ, हामीलाई त थाहा हुँदैन, बुझ्नु। कुन भेषमा वरिपरि हाम्रै वरिपरि पो भगवान घुमिराख्नु भएको छ कि होइन? तर प्राय प्राय ब्राह्मणको भेषमा चाहिँ भगवान र सिद्ध पुरुषहरू घुमिराख्नु भएको हुन्छ अरे। त्यो समयमा हामीले चिनिरहेका हुँदैनौँ अरे। ब्रह्माण्ड महापुराणले यसरी भने। त्यसैले श्राद्धको दिन यदि कोही भोकै तिर्खाएको वा बाटो बिराएको मानिस अतिथि तपाईँको घरमा आइपुगे भने उनीहरूलाई कहिले पनि खाली हात नफर्काउनु। अतिथिलाई दुध खुवाउँदा के हुन्छ अरे त? दुध दिनुभयो भने अग्निष्टोम यज्ञको फल मिल्दछ। अतिथिलाई खीर खुवाउनु भयो भने स्तुतिको फल मिल्दछ। अतिथिलाई घिउ खुवाउनु भयो भने 16वटा यज्ञ गरेको फल र मह खुवाउँदा अतिरात्र यज्ञ गरेको फल घरमै बसेर गृहस्थीहरूले प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। जसले श्राद्धको दिन घरमा आएको अतिथिलाई अथवा अतिथि ब्राह्मण गुरु कोही हुनुहुन्छ त उहाँ जो कोही पनि हुनुहोस् उहाँको सम्मान गर्नुपर्छ। यहाँ कोही पनि छैन भनेर फर्काउनु हुँदैन अरे। काहीँ काहीँ त्यस्तो हुन्छ नि, आफू घरधनी नै हो, घरधनी अब आएका व्यक्तिले नयाँले त चिन्दैनन् होइन र, अनि माथिबाटै ए यहाँ त कोही पनि छैन भनिदिन्छन्। ल हेर्नु त उसलाई देवता र पितृहरूले भस्म पारिदिन्छन् अरे। उसले गरेको पुण्य त्यतिखेरै सबै नष्ट भएर जान्छ। अब यो पनि हामीले बुझ्यौँ। अब अर्को यहाँ बुझ्नुपर्ने कुरा, श्राद्ध खान योग्य ब्राह्मण कस्ता हुन्छन् भन्ने कुरा अब यहाँ फेरि आउँछ। श्राद्धमा ब्राह्मणहरू लहरै पङ्क्तिमा बसेर भोजन गर्दछन्। यदि त्यो पङ्क्तिमा एउटा मात्र पनि महान र योग्य ब्राह्मण छन् भने उसले त्यो सिँगै पङ्क्तिका मानिस र यजमानलाई तारिदिन्छन् अरे। भक्तवत्सल भगवानको जय। यस्ता ब्राह्मणलाई पङ्क्ति पावन भनेर भनिन्छ। यदि शुद्ध ब्राह्मण छन् भने एउटै शुद्ध ब्राह्मण छन् र अरू अशुद्ध छन् भने पनि तिनै एउटै शुद्ध ब्राह्मणले सबै ब्राह्मणलाई शुद्ध बनाइदिन्छन्। यी ब्राह्मण को हुन् त भन्दा पङ्क्ति पावन ब्राह्मण हुन्। सन्यासी योगी सबै ब्राह्मणहरूमा सबैभन्दा अग्र पूजा गर्ने योगीलाई यसरी भनेर भन्ने गरिन्छ। त भोजन गराउँदाखेरि साक्षात शुद्ध ब्राह्मणलाई भोजन गराउनु पर्दछ। अब यो को शुद्ध को अशुद्ध, को के खाने को के नखाने, कहाँ खोज्ने होला गुरु, कहाँ भेटाउने होला भन्छौँ हामी, होइन र? भेटिन्छ, खोज्न पर्यो, बुझ्न पर्यो, होइन र? वेद र वेदाङ्ग पढेका अर्को आयो यहाँ, ती पङ्क्ति पावन ब्राह्मण हुन्। यदि वेद पढेका छन्, वेदाङ्ग पढेका छन्, पुराण शास्त्र यदि पुरा पढेका छन् भने पाता मात्रै पल्टाएर होइन, फेरि ल इतिहास सहित 5 वेद पढेका त्रिवेदी, द्विवेदी, षडङ्ग, शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द, ल हेर्नु ज्योतिष पनि जानेको ब्राह्मण चाहिन्छ अरे हामीलाई। बुझ्नु है, कस्तो राम्रो कुरा आयो यहाँ। शिक्षा, कल्प, व्याकरण पनि अलिअलि पढेको, वेद पनि पढेको, ज्योतिष पनि पढेको, हैन? अनि त्यस पछाडि चाहिँ पुराण इतिहास सबै पढेको ब्राह्मण, यी सबै जानेका ब्राह्मण छन् भने नि ती पंक्ति पावन हुन्। तर यी मध्येमा ज्योतिष जानेका छैनन्, है, अनि अथवा कोही ज्योतिष मात्रै जानेका छन्, अरू जानेका छैनन्, कोही चाहिँ अब ए हुन्छ नि, अब फेरि अब यो नराम्रो भनेको चाहिँ होइन है, फेरि यो यहाँ जे छ म त त्यो कुरा भनिदिया हो। अब कति फेरि हजुरहरूले सुन्दै हुनुहुन्छ भने आ भनेर फेरि मुख बङ्गाउनु होला है, गाह्रो छ फेरि, हामीलाई पनि गाह्रो छ नि त, सम्झिनु पर्यो, सम्झाउनु पर्यो, होइन, धेरै गाह्रो छ। त्यसैले अब यहाँ यी कुराहरू छन् हेर्नु। त्यही भएर मैले पहिले पहिले भन्ने गरेको थिएँ, हजुरहरू त जहिले पनि कथा नछोडी सुन्ने हजुरहरू हुनुहुन्छ भने त सबै जान्नु भएको छ। 14 विद्यामध्ये कुनै एकमा पारङ्गत धर्मशास्त्र पुराण वा 14 विद्यामध्ये एउटामा मात्र भए पनि पूर्ण ज्ञान भएको चरित्रवान, 12 वर्षसम्म निरन्तर विद्या पढेको, ल हेर्नु, मागेर नहिँड्ने, याचक होइन अरे, सरल स्वभावको शान्त एकान्त प्रेमी ब्राह्मण, यस्ता ब्राह्मणलाई श्राद्धमा भोजन गराउनु अरे पितृहरू अत्यन्त खुसी हुन्छन्। अलिकति मलाई त पुगेन, मलाई दिनु भन्नु हुँदैन अरे ब्राह्मणले भनेको फेरि यो अर्को अर्थ लाग्न सक्छ भक्तवृन्द। काहीँ काहीँ हेर्नु, चन्दाको नाममा माग्ने होइन त, चन्दा मलाई यति दिनुहोस्, मलाई यति दिनुहोस्, म यो गर्दैछु अथवा म चाहिँ मलाई चाहिँ यति भनेर हो त्यस्तो भन्ने ब्राह्मणहरू, ती ब्राह्मणहरूलाई श्राद्धमा भोजन गराइयो भने हामी आफै नरकमा जान्छौँ अरे, बुझ्नु। त्यही भएर ब्राह्मणको काम चन्दा उठाउने होइन अरे, बुझ्नु है। धेरै कुराहरू छन्। अब हुन त धेरै गुरुहरूले अब चन्दाहरू उठाएर विभिन्न ठाउँमा विभिन्न के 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 नयाँ नयाँ कुराहरू पनि गर्नुभएको छ। फेरि त्यतापट्टिको हिसाबले त राम्रै थियो, तर पनि त्यसलाई राम्रो मानिएन हेर्नु। अब त्यतिखेर ब्रह्म तेज सकिन्छ अरे, बुझ्नु होला। र उहाँहरूलाई पनि हामीले गुरु मान्न हुँदैन। यदि हो त्यस हामीले सही शुद्ध, अब हुन त अब हेर्नु कहिलेकाहीँ यो बनाउने त्यो बनाउने भनेर भन्नु अलग कुरा भयो, तर तपाईँले चाहिँ म यो बनाउँदैछु तपाईँले दिनैपर्छ नभन्नु अरे, याचक नबन्नु अरे धेरै ब्राह्मण भएर, बुझ्नु। अरूलाई लगाउनु, बुझ्नु, तर आफै चाहिँ अघि नसर्नु भक्तवृन्द। यस्ता विभिन्न कुराहरू छन्। अब श्राद्ध खान योग्य ब्राह्मणको बारेमा हामीले बुझ्यौँ। अब अयोग्य, दूषित, पंक्ति दूषक, अब यस्तै जस्तै अब यदि अयोग्य छन्, पंक्ति दूषक छन् भने नि हो ती ब्राह्मणले हाम्रो श्राद्ध नै नष्ट गरिदिन्छन् अरे, हामीले गरेको यज्ञ नै व्रत नै विफल बनाइदिन्छन् अरे। विद्या बेच्ने ब्राह्मण, क्रय विक्रय गर्ने ब्राह्मण, जसले पैसा लिएर विद्या पढाउँछ वा पैसा दिएर विद्या किन्छ, बुझ्नु, ज्यालामा पढाउने विद्या बेच्नु जस्तै हो अरे, बुझ्नु होला। अब आजभोलि अब त्यति नगरी त जीविकै चल्दैन, फेरि अब गुरुहरूको पनि गृहस्थी छन्, गाह्रो पो भयो त। अब यहाँ जे छ त्यो कुरा छोड्न भएन, भन्न पर्यो भन्दाखेरि पनि अलिकति गाह्रो गाह्रो जस्तो स्थिति आउँछ। हेर्नु, धेरै कुराहरू छन् कि छैनन् भन्नु त। ल हेर्नु, हुन त आजसम्म मैले तपाईँलाई यसरी पढाएँ, मलाई पैसा दिनुहोस् भनेर हामीले त भनेका छैनौँ, तर अब सबै त्यस्तो नहुन सक्नुहुन्छ गुरुहरू, होइन, आफ्नो जीविका पनि त चलाउनु पर्यो। विभिन्न कुराहरू छन्, हेर्नु, धेरै कुराहरू छन्, हामीले मागेका चाहिँ छैनौँ। हेर्नु है, यति दक्षिणा दिनुहोस् पनि यहाँ चिना हेराउन आउनुहुन्छ कि गुरु कति हो भनेर भन्नुहुन्छ, कति कति लिनुहुन्छ, मैले लिन्न, तपाईँले दिएको मात्रै लिन्छु भन्छु म। ल हेर्नु, अब शास्त्रले यसरी भनेका छन्, गाह्रो छ नि हामीलाई पनि, गृहस्थ धर्म पनि चलाउनु पर्यो, पैसो नभई पनि हुँदैन, माग्यो भने पनि यस्तो भनेका छन् शास्त्रले, गाह्रो छ। अब हामी नै दूषित भयौँ भने अरूलाई फेरि तार्न सक्दैनौँ हामीले। हामीले त अरूलाई तार्नका लागि भए पनि आफू चोखो रहनु पर्यो, शुद्ध रहनु पर्यो। त्यही भएर भक्तहरूले आफै नमागिकन दिनुहुन्छ र मात्रै अलिकति होइन त, त्यस्तो छ नि त। हामीले प्राय यति दिनुहोस् उति दिनुहोस् भनेर मागेका छैनौँ, नमागिकन दिनुहुन्छ। गुरु मेरो लागि यो गराइदिनु भन्नुहुन्छ, यसो गराइदिनु भन्नुहुन्छ, होइन, त्यो कुरा अब यहाँ भन्नुहुन्छ धेरैजनाले, होइन कति चाहिँ लिनुहुन्छ, पुराण भनौँ भने कति लिनुहुन्छ भन्छन् कोही कोही, होइन। तपाईँले पुराण भन्नुभयो भने कति चाहिँ लिनुहुन्छ, कसैले 8 लाख भने, कसैले 10 लाख भने, कसैले 15 लाख भने, तपाईँ चाहिँ कति लिनुहुन्छ भन्नुहुन्छ। अब हेर्नुहोस् है, अब हो त्यसरी तोक्न थालियो भने त अरूको उद्धार गर्न नसकिने रहेछ, पंक्ति दूषक भइने रहेछ, बुझ्नु। अब हजुरहरूको उद्धार नै मैले गर्न सक्दिनँ, पुराणमा यति दिनुहोस् उति दिनुहोस्, 8 लाख 10 लाख दिनुहोस् अनि म चाहिँ पुराण भनिदिन्छु भने तपाईँ नै नतर्नु हुने रहेछ। अब मैले हजुरलाई तार्न सक्ने होइन नि त त्यसो भयो भने, होइन? त्यस्ता गुरुहरूलाई ल्याएर हामीले लगायौँ भने त बुझ्नु, तपाईँ पनि तर्नु भएन, तपाईँका पितृहरू पनि तरेनन्, पितृहरू त झन् उल्टै दुखी पो हुन्छन् अरे। अब यो मैले भनेको होइन, हेर्नु ब्रम्हाण्ड महापुराण आफै हेर्नु होला हजुरहरूले खोजेर, बुझ्नुभयो। त्यही भएर यति दिनुहोस् उति दिनुहोस् भनेर ब्राह्मणले भन्ने होइन, यजमानले आफैले जानेर दिने हो, बुझ्नु। आजभोलि कसैले मार्छ होला त? मार्दैनन् पक्कै पनि, बुझ्छन् होइन र? तर हाम्रो त सिस्टम के हो, यति लाख दिनुहोस् उति लाख दिनुहोस्, यति हजार दिनुहोस् उति हजार दिनुहोस्। त्यस्तोमा हाम्रो त विद्या बिको, यसलाई विद्या बेचेको भनिन्छ। यति दिनुहोस् उति दिनुहोस् भन्यो भने विद्या बेचेको भनिन्छ, हेर्नु। त्यसैले मैले चाहिँ यसरी तोक्ने चाहिँ गरेको छैन आजसम्म। हेर्नु, जति दिनुभएको छ त्यसलाई हात थापेको छ। तर अब त्यसो भनौँ भने पनि चलिँदैन, फेरि गाह्रो पो छ त यहाँ त, होइन? अलिकति यति फाइफुट्टा देखाएर मलाई 10 लाख 15 लाख भनौँ भने चाहिँ ए यो गुरु चाहिँ अलिक महँगो रहेछ, यो चाहिँ ठिक रहेछ हौ भन्छौँ हामी। महँगा महँगा गुरुहरू चाहिँ ठिक रहेछन् भन्छौँ नि त। हाम्रो त समाज यस्तो छ होइन र? अलिकति ताइफाइ छ भने ए उहाँ गुरु त यति लाख बेगर त हिँड्दै हिँड्नुहुन्न नि भनेपछि अर्को दोस्रोले मान्छेले के सोध्छ, ओहो उहाँ त राम्रो हुनुहुँदो रहेछ र पो हिँड्नु हुँदो रहेछ त भन्छ। अब हामी यता शास्त्रको नियम पालन गर्न खोज्छौँ, समाज के को नियम पालन गर्छ? ऊ पैसाको तौलमा गुरुको चाहिँ योग्यताको मोल गर्दैछ उसले, पैसा अनुसारको गुरुको योग्यताको मोल गर्दैछ उता। यता हामी चाहिँ शास्त्रको कुरालाई यति चाहिँ सकेसम्म मानौँ न त भनेर अगाडि बढ्छौँ। किन? हामीले त भक्तको उद्धार गर्न छ नि त, गर्न परेन त। ब्राह्मण भइसकेपछि पङ्क्ति दूषक भयो भने त पितृ पनि नतर्ने रहेछन् यजमानका, अब आफ्ना चेलाचेलीका गुरु मानिसकेपछि त गाह्रो छ नि त। ल हेर्नु त, यस्ता कुराहरू छन्। अब यो यहाँ धेरै कुराहरू छन्, अब यहाँ बुझ्दै गयो भने त बुझ्नु होला भक्तवृन्द। अब यो महापाप हो अरे, ब्राह्मणले यसो गरे भने यो महापाप, अरूलाई पाप भनिँदैन बरु यो चाहिँ महापाप ब्राह्मणका लागि, अरूलाई बरु पाप भनिँदैन अरे, तर मलाई यति उति भनेर तोक्नतिर लाग्यो भने चाहिँ त्यो ठुलो पाप हुन्छ अरे, बुझ्नु। अब यसो भनिदियो भने फेरि कोही कोही यजमान पनि खुसी बन्नुहुन्छ नि होइन, ए गुरु तपाईँलाई त नतोक्नु भनेको छ त भनेर हप्काउँछन् फेरि काहीँ काहीँ हामीले सुन्छौँ। मैले त यसो भन्ने हो गुरु, त्यसलाई त्यसरी तोक्ने हो, शास्त्रले त्यसो भनेको छ भनेर हप्काएँ भन्छन् फेरि। यसरी हप्काउनु पनि हुँदैन, बुझ्नु। उनले तोक्यो भने त्यतिखेर बुझिहाल्नु, शास्त्रले त यसो भनेको थियो, यस्तो रहेछ कुरा, चुप लाग्दिने सकिगयो, आफूले त्यतापट्टि नफर्किने भइगयो त त्यति भएपछि होइन र, कुरा त्यो हो। तर अब कोही कोही चाहिँ त्यस्तो हुन्छ। अब कोही कोही चाहिँ हामीले यहाँ बोलाएका गुरुहरूलाई यसो दिएर पठाउनु पर्ने हुन्छ फेरि, हो त्यस्तोमा चाहिँ फेरि हामीलाई फेरि गाह्रो पनि छ फेरि। हेर्नु है, यस्ता उस्ता धेरै कुराहरू छन् भक्तवृन्द। भक्तवत्सल भगवानको जय। त वेदको निन्दा गर्ने, भगवान नमान्ने, ध्यान योगको खिल्ली उडाउने मानिस पाखण्डी हो। नास्तिक को हो, पाखण्डी को हो भन्ने कुराहरू यहाँ छन्, बुझ्नुहोला। अनि अब धेरै कुराहरू छन्। यस्ता ब्राह्मणले खाएको अन्न पितृहरूले खाँदैनन्, त्यस्ता ब्राह्मणहरूमा पितृहरू देवताहरू रहेका हुँदैनन्, जसले चाहिँ यसरी मूल्य तोक्दछन्। यस्ता कुराहरू छन्, अरूबाट होइन, यो मूल्य तोक्नेका कुरा छ। अनि जीवजन्तुको हिंसा गर्ने, बुझ्नुहोला। यहाँ धेरै कुराहरू छन्। खाँदाखेरि पनि धेरै चप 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 बनाएर खानु हुँदैन अरे, साइलेन्ट तरिकाले खानुपर्छ अरे। यी धेरै कुराहरू यहाँनिर आए हेर्नु। व्यर्थको भेष धारण गर्ने, ज्ञान नभइकन बाहिर मात्रै जटा पाल्ने होइन। अब हेर्नु, कपाल खौरिँदैनन्, यी विभिन्न कुराहरू छन् यहाँनिर। कृतज्ञ, अब यस्ता व्यक्तिहरूलाई पङ्क्ति दूषक भनेर यहाँनिर बताइएको छ। अब यी ब्राह्मणहरूलाई दिएको दान पनि पिशाचहरूले लान्छन् अरे, दानव राक्षसहरूलाई हुन्छ अरे। यहाँ त धेरै कुराहरू पो आयो फेरि हेर्नु। भक्तवत्सल भगवानको जय। अब जुठो अन्नको नियम र वेदको महिमाको बारेमा यहाँ बताइएको छ भक्तजनहरू। श्राद्ध गर्दा ब्राह्मणलाई खुवाएर बचेको जुठो उच्छिष्ट अन्नलाई उच्छिष्ट अन्न कसलाई दिने? अब फेरि यहाँनिर यस्तो आयो, अब भन्यो भने फेरि गाह्रो हुन्छ कि जस्तो छ है। नभन्दाखेरि फेरि यहाँ कुरा छोडेका दोष लाग्छ कि भन्ने छ। फेरि भन्न थालिहाल्यो, ब्रह्माण्ड महापुराण 18 महापुराण भन्छु भनिहाल्यो। अब छुटाउँ भने छुटाएको दोष लाग्ने, भनौँ भने पनि फेरि आफैलाई गाह्रो पर्ने भनेको चाहिँ अब गुरु आफैलाई गाह्रो पर्ने भनेको ए ऊ आफू ब्राह्मण छ, ऊ आफू गुरु छ भन्छ नि भन्ने लाग्छ नि फेरि कतिजनालाई त्यो पनि लाग्छ। हेर्नु अब धेरै कुराहरू छ यहाँ। श्राद्धको जुठो अन्न कहिल्यै पनि, श्राद्धको जुठो अन्न कहिल्यै पनि खराब आचरण भएका व्यक्तिलाई दिनु हुँदैन, बुझ्नु होला। मोहवश कसैले दिन्छ मायाले भनेको श्राद्धमा ब्राह्मणले खाइसकेपछि भाँडा, जो भाँडो हुन्छ नि हाम्रो, हो यो भाँडाबाट उब्रिएको चिजलाई त्यो हामीले शुद्ध व्यक्तिलाई मात्रै दिनुपर्दछ। खराबलाई दियो भने त्यो पितृहरूले स्वीकार्दैनन्। त्यो बचेको अन्न त कसले खाने अरे त भन्दा आफ्नै छोरा बुहारीहरूले खाने अरे, या त गाईलाई खुवाउनु अरे, नभए जलमा सेलाउनु अरे। तर उब्रिएको छ, गुरुले खाइसकेपछि यहाँ उब्रिएको छ, भाँडामा हुन्छ नि हाम्रो जो भोजन पकाएको भाँडामा, फेरि अब गुरुकै थालकै झिकेर खानु भनेर त भन्न खोजे होइन भक्तवृन्द, अर्थको अनर्थ नलाग्नु होला फेरि होइन। अब खानेले त खानु होला, आफ्नो ठाउँको कुरा भयो, एउटा श्रद्धा एउटा प्रेमले त्यो आफ्नै ठाउँको कुरा भयो। अब कतिपय ठाउँमा त्यो पनि हामीले देख्छौँ, तर अब हामीले त्यो भन्न खोजे होइन नि फेरि। त भाँडाको जो हामीले पकाएको हुन्छ नि भाँडाको हो, यो चाहिँ बरु कि आफैले खानु, आफ्नै छोरा बुहारीले, आफ्नै घर परिवारकाले, होइन भने कि गाईलाई दिनु कि नदीमा सेलाउनु, यसरी बताइएको छ भक्तवृन्द। त जबसम्म ब्राह्मणहरू चुपचाप मौन रहेर भोजन गर्छन्, जबसम्म पस्किएको तातो अन्नबाट बाफ उष्णता आइरहेको हुन्छ, तबसम्म मात्र पितृहरूले त्यो भोजन ग्रहण गर्छन्। अन्न सेलाएपछि फेरि त्यो भोजन पितृहरूले पनि खाँदैनन्, बुझ्नुहोला। त्यही भएर अन्न भर्सक तात तातै खानु भनिन्छ। कथाको अन्त्यमा सुतजी वेदको महिमा गाउँदै भन्नुहुन्छ, भक्तवृन्द, जसले ऋग्वेद जान्दछ उसले सबै वेद जान्दछ, जसले यजुर्वेद जान्दछ उसले साँचो यज्ञ बुझ्दछ, जसले सामवेद जान्दछ उसले साक्षात परब्रह्मलाई चिन्दछ, जसले चाहिँ मानस अथर्ववेद व्यावहारिक ज्ञान जान्दछ उसले संसारका सबै कुरालाई जानेको हुन्छ। त्यसैले यस्ता साँचो ज्ञान भएका, इन्द्रियलाई वशमा राखेका, भगवानको ध्यान गर्ने कोही गुरु कोही ब्राह्मणहरूलाई श्राद्धमा भोजन गराउनु भनेको मानिसले तिनै लोकमा सर्वश्रेष्ठ फल र मोक्षलाई प्राप्त गर्नु हो। भक्तवत्सल भगवानको जय। यहाँनिर हामीले आज बुझ्यौँ कि ब्राह्मणको परीक्षा बोलाइसकेपछि होइन, बोलाउनुभन्दा अगाडि नै जानेर बुझेर मात्रै, परीक्षा लिएर मात्रै यज्ञमा श्राद्धमा बोलाउनु। अतिथिको महिमाको बारेमा हामीले बुझ्यौँ। अनि पंक्ति पावन ब्राह्मण को हुन्, पंक्ति दूषक ब्राह्मण को हुन्, त्यसलाई चिन्नु। यदि पंक्ति दूषक परे भनेको मलाई यति तपाईँले दिनै पर्छ, तपाईँले मलाई यति चन्दा दिनुहोस्, तपाईँले मलाई चाहिँ यति दक्षिणा दिनुहोस् भनेर तोके भने ती पंक्ति दूषक हुन्, उनीहरूलाई दिएको कुनै पनि चिज हामीलाई प्राप्ति हुँदैन। पंक्ति पावन भनेका चाहिँ नमागिकन यजमानले दिएका कुरालाई खुसी भएका छन् र ब्राह्मण खुसी भए तपाईँले दिएका कुराले भने अब तपाईँ जति पवित्र कोही पनि बन्नुहुन्न। ती कुराहरूका बारेमा पनि यहाँनिर बुझियो। श्राद्धको जुठो अन्नको नियम, कसले खान हुन्छ कसले खान हुँदैन भन्ने कुराका बारेमा पनि यहाँनिर हामीले बुझ्यौँ। भक्तवत्सल भगवानको जय। अब भोलि हामीले यहाँ बुझ्नेछौँ श्राद्धमा कुन दान गर्दा के फल मिल्छ अनि सबैभन्दा ठुलो दान कुन हो, के हो सबैभन्दा ठुलो दान, अतिथिको सत्कारको जादु के हो। भक्तवृन्द भनेको अतिथिलाई तातो भोजन गराउँदा के हुन्छ हामीलाई, पितृहरूलाई खुसी पार्ने दान के हो, के दान गर्दा पितृहरू खुसी हुन्छन् भन्ने कुराहरू भोलिको भागमा हामीले अझ यहाँबाट अरू कुरा पनि हामीले बुझ्नेछौँ। भक्तवत्सल भगवानको जय।